नमस्कार, म विपिन नेउपाने। आज तपाईँहरूमाझ एउटा गजल, एउटा कविता, दुईवटा कविताहरू लिएर आएको छु। आज मेरो निधारमा टीका देख्न सक्नुहुन्छ। आज नागपञ्चमी भएको कारणले सबैमा नागपञ्चमीको पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र ढिला नगरी म मेरो कविता सुरु गर्छु। मेरो गजल, पहिला गजल पढ्छु म। मेरो गजलको शीर्षक छ जीवन। के रहेछ त जीवन, के रहेछ त जीवन? गरिबलाई सङ्घर्ष रहेछ जीवन, गरिबलाई सङ्घर्ष रहेछ जीवन। धनीलाई रमाइलो रहेछ जीवन, धनीलाई रमाइलो रहेछ जीवन। दुखीलाई पीडाहरूको सागर रहेछ जीवन, दुखीलाई पीडाहरूको सागर रहेछ जीवन। सुखीलाई हाँसो र उल्लासको यात्रा रहेछ जीवन, सुखीलाई हाँसो र उल्लासको यात्रा रहेछ जीवन। प्रेमी प्रेमिकालाई माया रहेछ जीवन, प्रेमी प्रेमिकालाई माया रहेछ जीवन। बिछडिएकालाई आँसु रहेछ जीवन, बिछडिएकालाई आँसु रहेछ जीवन। आमालाई छोरा रहेछ जीवन, आमालाई छोरो रहेछ जीवन। बाबुलाई भविष्य रहेछ जीवन, बाबुलाई भविष्य रहेछ जीवन। मजदुरलाई मजबुरी रहेछ जीवन, मजदुरलाई मजबुरी रहेछ जीवन। छोरालाई आमा बुबाको सपना रहेछ जीवन, छोरालाई आमा बुबाको सपना रहेछ जीवन। छोरीलाई आफ्नै घर त्याग्न पर्ने बाध्यता रहेछ जीवन। फरक फरक रहेछ जीवन, साँच्चै जीवन शिक्षक रहेछ जीवन, साँच्चै शिक्षक रहेछ जीवन। धन्यवाद। म फेरि अर्को गजल तपाईँहरू माझ प्रकट गर्न चाहन्छु। मेरो गजलको शीर्षक छ सुकिसकेका आँसुहरू। सुन्नुहोला, सुकिसकेका आँसुहरू। नयाँ बिहानीको पहिलो किरणले, नयाँ बिहानीको पहिलो किरणले तिम्रो याद बोकेर आउँछ। नयाँ बिहानीको पहिलो किरणले तिम्रो याद बोकेर आउँछ। दिन ढलेसँगै तिम्रा यादहरू गाढा बन्दै जान्छन्, दिन ढलेसँगै तिम्रा यादहरू गाढा बन्दै जान्छन्। पखाल्न नखोजेको कहाँ हो र, पखाल्न नखोजेको कहाँ हो र, पखाल्न नखोजेको कहाँ हो र मैले तिम्रा यादहरूलाई, पखाल्न नखोजेको कहाँ हो र मैले तिम्रा यादहरूलाई। हो, आँसुले पखाल्न खोजेको हो, हो आँसुले पखाल्न खोजेको हो। खै तर अचेल आँसु पनि सुकिसकेछन् क्यारे, खै तर अचेल आँसु पनि सुकिसकेछन् क्यारे। खस्न मान्दै आँसु पनि सुकिसकेछन् क्यारे। आँखाको नानीमा आएर अडिन्छन्, आँखाको नानीमा आएर अडिन्छन् तर खस्न मान्दैनन्, आँखाको नानीमा आएर अडिन्छन् तर खस्न मान्दैनन्। तिम्रो सम्झना अथाह भएर होला मेरो मनमा, तिम्रो सम्झना अथाह भएर होला मेरो मनमा। खै किन सकिनै मान्दैनन्, खै किन सकिनै मान्दैनन्। आँसु पनि सुकिसकेछन् क्यारे, आँसु पनि सुकिसकेछन् क्यारे। अचेल खै किन खस्न मान्दैनन्, खै किन खस्न मान्दैनन्। धन्यवाद। मेरो एउटा कविता तपाईँहरूमाझ प्रकट गर्न चाहन्छु। कविताको शीर्षक छ निर्मला पन्त। नमस्कार, म निर्मला पन्त। बिर्सिसक्नुभयो र? म कञ्चनपुरकी 13 वर्षीय बालिका जसको बलात्कारपछि निर्मम हत्या गरियो। म कराएँ, कसैले सुनेनन्। म रोएँ, कसैले देखेनन्। के गल्ती थियो र मेरो, के गल्ती थियो र मेरो? खै न्याय कहाँ छ यो देशमा, खै न्याय कहाँ छ यो देशमा, खै इन्साफ कहाँ छ यो देशमा? मलाई मार्ने पापीहरू त, मलाई मार्ने पापीहरू त शिर उठाएर हिँडेको देख्छु, मलाई मार्ने पापीहरू त शिर उठाएर हिँडेको देख्छु। मेरो मम्मी रातमा एक्लै रोएको सुन्छु, मेरो मम्मी रातमा एक्लै रोएको सुन्छु। बाबा इन्साफका लागि दौडिरहेको देख्छु, बाबा इन्साफका लागि दौडिरहेको देख्छु। खै इन्साफ कहाँ छ यो देशमा, खै इन्साफ कहाँ छ यो देशमा? मेरो आत्मा बलात्कार गरिएकै ठाउँमा जुर्मुर्याइरहेको छ, मेरो आत्मा बलात्कार गरेकै ठाउँमा जुर्मुर्याइरहेको छ। मेरो आत्मा अझै पनि रुँदै कराउँदै छटपटाइरहेको छ, मेरो आत्मा अझै पनि रुँदै कराउँदै छटपटाइरहेको छ। के पत्ता लगाउन सकेनन् र अपराधीलाई, के पत्ता लगाउन सकेनन् र अपराधीलाई? के मलाई न्याय पाउने हक छैन? के म जस्ता निर्मलालाई न्याय पाउने हक छैन यो देशमा? बिर्सनु भयो होला है, बिर्सनु भयो होला है म निर्मला पन्त, बिर्सनु भयो होला है म निर्मला पन्त। खै इन्साफ कहाँ छ यो देशमा, खै न्याय कहाँ छ यो देशमा? निर्मला पन्त त एक प्रतिनिधि मात्र हो। आज पनि सयौँ निर्मलाहरू मरिसके भने सयौँ निर्मलाहरू अझै पनि न्यायको प्रतीक्षामा बाँचिरहेका छन्। नेपाल सरकारले त्यस्ता अपराधीहरूलाई छिटोभन्दा छिटो सजाय दिन नसक्नु नेपाल सरकारको ठुलो कमजोरी हो। धन्यवाद।